दर्शकवृन्द नमस्ते। इस्यु अफ the डेको आजको श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकवृन्द, गाई जात्रा भन्ने बित्तिकै हामी इतिहास र त्योसँग जोडिएका राजाहरूको कथा, त्यसैगरी नेवारी समुदायहरूले यस संस्कृतिलाई जोडेर ल्याउने एउटा सम्झना स्वरूपको दिनको रूपमा चिनिन्छौँ, जुन भोलिको दिनको रूपमा पनि लिइन्छ। र प्रताप मल्लले आफ्नो सन्तानको मृत्यु भएपछि भावविह्वलमा भएकी श्रीमतीलाई खुसी पार्नको लागि एउटा व्यङ्ग्यात्मक रूपमा गाई जात्रा मनाउने एउटा प्रचलन सुरु गरेका थिए र त्यसैको निरन्तरता दिँदै आज पनि गाई जात्राको लागि भनेर विभिन्न कार्यक्रमहरू आयोजना हुने गर्दछ। र हामी गाइजात्राको पुर्ब सन्ध्यामा रहिरहँदा प्रज्ञा भवन अगाडि भोलिदेखि सुरु हुन लागेको गाइजात्राको यो माहौल र यो परिवेशमा संस्कृति र यसको व्यङ्ग्य, त्यसै गरी किन गाई जात्रामा व्यङ्ग्य नै जोडिन्छ यस विषयमा कुराकानी गर्छौँ। र अबको प्रस्तुतिमा कलाकारहरूसँगको गाइजात्राको महत्त्व, यसको संस्कृति र किन गाई जात्रामा व्यङ्ग्य नै गरिन्छ यस विषयमा हामी रहेर कुराकानी गर्छौँ। र आजको इस्यु अफ the day यही विषयमा।
अब गाई जात्राको महत्त्व चाहिँ के हो भने यो एउटा राजाले आफ्नो स्वर्गीयवासी रानीको सम्झनामा उहाँको याद बिर्साउनको लागि उहाँबाट चलेको यो प्रथा हो, जहाँ नेपाली समाजमा आजसम्म यसले निरन्तरता पाएको छ। यो गाई जात्रा एक दिन मात्रै चल्ने गाई जात्रा हो। अब हास्य व्यङ्ग्य हामी कलाकारहरूले चाहिँ यसलाई परिमार्जित गर्दै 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 विगत 25-30 वर्षदेखि यो प्रज्ञा भवन कमलादीको प्राङ्गणमा हास्य कलाकारहरूले चाहिँ पहिले 2-3 दिन गर्थे, पहिले एक दिन मात्रै गर्थे, त्यसपछि 2-3 दिन भयो, 2-3 दिन भयो, त्यसपछि 5 दिन भयो, 7 दिन भयो, 10 दिन भयो, हुँदा हुँदा 20, 22, 25 दिनसम्म पनि भयो। अहिले पालि 20-22 दिन जति हामी गाई जात्रा गर्न गइरहेका छौँ। यो दिन हास्य कलाकारहरूको यो गाई जात्रामय पनि हो र यसले देशमा घटेका विकृति, विसङ्गति, कुरीति, कुसंस्कारलाई व्यङ्ग्यात्मक तरिकाले, कलात्मक तरिकाले आफ्नो वेशभूषा लगाएर यथार्थलाई घटेका घटनालाई चाहिँ चित्रण गर्ने एउटा शुभ अवसर पनि हो। त्यसले गर्दाखेरि यो गाई जात्रा महोत्सव चाहिँ हामी यसरी मनाउँदै आएका छौँ विगत 25औँ वर्षदेखि।
जस्तै यो परिमार्जन कसरी भयो होला? संस्कृतिबाट हामी अहिले कलाकार कर्मीहरू हामी चाहिँ यसलाई व्यङ्ग्यको रूपमा लिइरहेका छौँ, कसरी यो परिमार्जन भयो होला? कस्तो
यो परिमार्जित गर्नको लागि कुनै नियम कानुन दस्तावेज संविधानमा संशोधन भएको त पक्कै होइन, होइन। यसले हामीले नै आफैले यसलाई, मैले अघि नै पहिले नै सुरुमै भनिसकेँ, एउटा राजाले आफ्नो श्रीमतीको वेगान्त एउटा शोकमा परिणत भएको परिवारलाई चाहिँ एउटा रोमान्टिक रमाइलो गर्नको लागि चलाएको प्रथालाई एउटा देशव्यापी रूपमा यसले मूर्त रूप लिएको छ। र पछिल्लो समयमा आएर हामीले यसलाई परिमार्जित भनेको चाहिँ यसलाई हामीले, मैले अघि नै भने, 3 दिन 4 दिन मात्रै व्यङ्ग्य हुन्थ्यो, 5 दिन हुन्थ्यो, 7 दिन हुन्थ्यो, 10 दिन हुन्थ्यो, हुँदा हुँदा 20, 22 दिन 25 दिन भयो। हामीले आफैले कुनै संविधान कुनै कानुनमा लेखेर कुनै दस्तावेज बनाएर बनाए होइन, हामीले आफूले आफूले र दर्शकहरूको माग र डिमान्ड अनुसार पनि हामीले यसलाई परिमार्जित गर्दै लगेको हो।
जस्तै भनिन्छ कि यस्ता घटनाहरू चाहिँ कलाकार कर्मीहरूले व्यङ्ग्यको रूपमा समाजमा घटेका घटनाहरूलाई लिने गर्छन् भनिन्छ, तर अहिले त हामी त राजनीतितिर जाँदैछौँ नि, राजनीतिलाई अलि हामी बढी फोकस गर्दैछौँ, किन होला यो?
होइन, अब देश कोल्टी फर्यो होइन, हामी खै भाग्यमानी भनौँ कि अभागी भनौँ, हामीले एउटा 250 वर्षसम्मको राजसंस्था हटेको यो आँखाले हेर्न पाइयो होइन, पञ्चायतकालबाट प्रजातन्त्र हेर्न पाइयो, प्रजातन्त्रबाट लोकतन्त्र र गणतन्त्र हेर्न पाइयो। हाम्रो पालामा भूकम्प 90 सालपछिको त्यत्रो ठुलो महामारी भूकम्प देख्न पाइयो, महसुस गर्न पाइयो। र अर्को लामो समय 8-9 महिनासम्म एउटा देशले एउटा सम्पन्न राष्ट्रको लागि गरिएको नाकाबन्दीको भोगाई मर्काहरू हेर्न पाइयो, भोग्न पाइयो। त्यसले गर्दाखेरि सबभन्दा बढी व्यङ्ग्य कसलाई गर्ने त? मेरो घरलाई गर्ने कुरो आएन, तपाईँहरूको टेलिभिजनलाई गर्ने कुरो नि आएन। देश सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने व्यक्तित्वहरूले गरेको खिलाफ तिनीहरूले गरेका राम्रा कुराको लागि चाहिँ प्रशंसा र नराम्रा कुराको लागि चाहिँ व्यङ्ग्यात्मक तरिकाले गर्ने भएको कारणले गर्दाखेरि मुख्य विषयवस्तु नै पोलिटिकल बेस भएको छ। हामीले त धेरै जस्तो विगत 4-5 वर्ष जति भयो यहाँ देखाउने गाई जात्रामा चाहिँ हामीले पोलिटिकल व्यङ्ग्यलाई चाहिँ न्यून गरेर गरेका छौँ, तर न्यून छ। जस्तो 100मा 10% मात्रै हाम्रो पोलिटिकल व्यङ्ग्य छ, अरू चाहिँ हाम्रो सामाजिक कुरीति कुसंस्कारको लागि नै व्यङ्ग्य गर्दै आएका छौँ विगत 5 वर्षदेखि शिवहरि पौडेल भाइले र हामीले अहिलेको पालि पनि करिब करिब त्यस्तै त्यस्तै नै छ। 10% पोलिटिकल व्यङ्ग्य छ, बाँकी 90% चाहिँ सामाजिक भइरहेको, देखिरहेको, हुन लागेको, भइरहेको, भइसकेको यी कुराहरूलाई उठाएर चाहिँ हामीले व्यङ्ग्य गरेका छौँ।
जस्तै हामी हरेक पटक गाई जात्रा गर्छौँ, त्यसमा एउटा कुनै सन्देश बोक्छौँ, सन्देश प्रवाह गर्न खोज्छौँ र यसपालि चाहिँ के छ होला त यो गाई जात्रामा के सन्देश प्रवाह गर्न खोज्दैछौँ हामी?
अब जस्तो अहिले पालि हामी तिनवटा समूहले तिथि जिरे मेरीबासे हुन्थ्यो, मेरीबासेले चाहिँ अहिले पालि भाग लिएको छैन, त्यस कारणले तिथि जिरे गाई जात्रा हुन गएको छ अहिलेको पालि 2073 सालको गाई जात्रा। त्यसमध्ये हामी जिरे यानि कि ब्रेकफेलका ग्रुपहरूले चाहिँ हामीले एउटा सामाजिक व्यङ्ग्य, यो म्यारिज ब्युरो, बिहालाई कसरी परिमाणित गर्ने, परिमार्जित गर्ने, बिहामा कस्ता किसिमका खटबटहरू हुन्छ, बिहामा केटी माग्ने र केटी खोज्न आउने मान्छेहरूको कस्ता किसिमका विचारधाराहरू हुन्छन्, यसलाई चाहिँ कलात्मक तरिकाले, व्यङ्ग्यात्मक तरिकाले चाहिँ हामीले प्रस्तुत गरेको छौँ। हाम्रो विषयवस्तु चाहिँ त्यही नै छ।
तपाईँ यत्रो लोक जगतमा यति धेरै प्रख्यात हुनुहुन्छ, मान्छेलाई एउटा कौतूहल पनि छ कि यसपालि तपाईँ के भूमिकामा हुनुहुन्छ, कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
म अत्यन्त आदरणीय पूजनीय ढोगनीय मेरो दर्शकहरूलाई सर्वप्रथम म जनै पूर्णेको ह्याप्पी जनै पूर्णे भन्न चाहन्छु। तपाईँहरूको शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु, दीर्घ जीवनको कामना गर्न चाहन्छु। आज खानी क्वाटीले तपाईँहरूको जिउमा भएका विकृति विसङ्गति र शरीरमा रहेका विकृतिहरूलाई तपाईँहरूको त्यो क्वाटीको समृद्धन झोलले, सुपले तपाईँको जिउको सम्पूर्ण त्यो विकृतिहरूलाई चाहिँ बाहिर निकालोस् र तपाईँहरूको 16 वर्षको मस्त जवानीमा आउने जुन जोस जाँगर छ त्यो जोस जाँगर यो क्वाटीले परिपूर्ति गरोस् भन्ने कामना गर्छु। र म मेरो गेटअपको विषयमा चाहिँ म अहिले कुरा खोल्दिनँ, मैले बोल्ने संवाद चाहिँ यहाँहरूसम्म चाहिँ प्रस्तुत गर्छु।
भनेपछि तपाईँ अलिक कौतूहलमै राख्न चाहनुहुन्छ दर्शकलाई।
डेफिनेटली त्यो क्युरियोसिटी अहिले नै खोलिदियो भने त्यसको महत्त्व कम हुन्छ, त्यसले गर्दाखेरि मैले बोल्ने संवाद मात्रै म बोल्छु।
हुन्छ, भन्नुहोस्।
सिग्रिस्त्री गो स्त्री गरो हिङ्गुरो सगरजमा भ्याउतो स्त्री उतानो परो नखेसुनो बुढी बाख्रो इक्रिङ्गासँग युगरो जन बुढी चाउरी छाला यकरो हिङ्गरो मसाना।
संस्कृति पनि जोड्नुभयो, रमाइलो पनि जोड्नुभयो, होइन त?
हजुर भाइ, हजुर, thank you भाइ।
साह्रै राम्रो लाग्यो। हस्, अलिकति मलाई यो गाई जात्राको महत्त्वको बारेमा बताइदिनु न।
अब गाईजात्राको महत्त्व भनेको अब यस्तो, एक त गाईजात्रा भन्नु नै अब हाम्रो यो चाडपर्व हो होइन। हरेक चाडपर्वको आफआफ्नो अस्तित्व छ, आफआफ्नो महत्त्व छ। अब गाईजात्रा मात्रै होइन, हाम्रो माघे सङ्क्रान्ति, दसैँ, तिहार, नेपाली नयाँ वर्ष, चैते दसैँ, यस्ता चिजहरू सबै चाडपर्वभित्र पर्छन् र यो चाडपर्व जस्तै यो गाईजात्रा पनि चाडपर्वै हो। त्यसले गर्दाखेरि यसको पनि आफ्नै ठाउँमा महत्त्व छ।
जस्तै भन्ने गरिन्छ गाई जात्रामा सामाजिक विषयवस्तुहरूलाई जोडिन्छ र यसपालि पनि केही हामी सन्देश बोकिरहेछौँ होला सायद यो गाई जात्रामा, के होला त्यो सन्देश?
अब बाहिर गर्ने गाईजात्रा र हामीले एकाडेमीभित्र आज भदौ 2 गतेदेखि सुरु गरेको गाईजात्रामा अलिकति अन्तर हुन्छ। बाहिर चाहिँ अब एक्सपायर भएर गएका आफ्नो मान्छेका सम्झनामा विभिन्न रूपहरू धारण गरेर बजारमा गाईजात्रा मनाएर घुमिन्छ भने हाम्रो यो भित्रको गाईजात्रा चाहिँ यो वर्षभरि आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा भएका विकृतिहरूलाई हामी कलाकारले कला मार्फत व्यङ्ग्य हान्ने कार्यक्रम हुन्छ। यो चाहिँ यसमा चाहिँ व्यङ्ग्य पनि हुन्छ र सामाजिक सचेतनाका कुराहरू पनि हुन्छन्।
जस्तै तपाईँको एउटा सबैभन्दा थेगो जुन जनतामा एकदम लोकप्रिय छ, कौतूहलता, दर्शकहरूको यो कौतूहल अलिकति निको पारिदिउँ न आज।
त्यही थेगो युज गरेर सिरियलमा जे गर्छौँ त्यही चिज स्टेजमा गर्दाखेरि त्योभन्दा बाहिर यिनीहरू, त्यसले गर्दाखेरि मुखा हान्नु जस्तो भन्ने थेगो बोल्ने ठाउँ चाहिँ यसमा छैन। हामीले एउटा म्यारिज ब्युरो भन्ने चलाएका छौँ। यसले सम्पूर्ण चिजलाई समेटेको छ, देशको राजनीतिकदेखि लिएर सामाजिक कुरीतिहरूसम्ममा। यो अलिकति छुट्टै छ, नौलो छ, हेरेपछि थाहा हुन्छ।
थोरै अलिकति तपाईँको के छ भूमिकाको बारेमा थोरै अलिकति तपाईँको कला देखाइदिनु न अलिकति दर्शकहरूलाई।
होइन, त्यो चाहिँ नदेखाउँ, अहिले भित्रै मात्रै देखाउँ होइन। अब यो धेरै टेलिफिल्महरूमा, धेरै त्यो एफएमहरूमा सधैँ यही कुरा यही कुरा यही कुरा गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने अब हामीले हाम्रो नर्मल कुराहरू पनि दर्शकहरूले बुझ्नुपर्छ, हेर्नुपर्छ भन्ने जस्तो लाग्छ। अनि जहाँ पनि मुख बङ्गी आयो, उ गर्यो, यसो मुखा हान जस्तो भन्यो, उ गर्यो, त्यस्तो किसिमको आइरहेको हुन्छ। मलाई चाहिँ यो त्यति मन पर्दैन।
पक्कै पनि त्यो सकारात्मक कुरा नै हो। तर पछिल्लो समय जुन संस्कृतिसँग व्यङ्ग्यहरू जोडिएको छ, यसमा अलिकति तपाईँको के भनाइराख्न चाहनुहुन्छ?
व्यङ्ग्य त एकदमै आवश्यक छ बुझ्ने ठाउँको लागि हो भने, तर हाम्रो देशमा चाहिँ जति व्यङ्ग्य हाने पनि सम्बन्धित निकायहरूले बुझ्ने गरेका छैनन्, किनकि बुझ्दिँदैनन्। जसलाई व्यङ्ग्य हानेको छ त्यही मान्छेले भोलिपल्ट हामीलाई भेट्यो भने ल तपाईँहरूको एकदमै राम्रो थियो कार्यक्रम, हिजोको एकदम व्यङ्ग्य राम्रो थियो तपाईँहरूको भनेर भनिरहेका हुन्छन्। अब हामीले जसलाई व्यङ्ग्य गरे उसैले नै सकारात्मक किसिमले नै स्वीकार र रमाइलोको पारामै उहाँहरूले हेर्दैपछि यो व्यङ्ग्यको अस्तित्व के नै रहेर होइन। त्यसले गर्दाखेरि यो व्यङ्ग्यले चाहिँ खासै असर पारे जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि खास तपाईँले जुन सूचना प्रवाह गर्न खोज्दै हुनुहुन्छ, त्यो सूचना प्रवाह गर्न एउटा व्यङ्ग्यको माध्यम न अर्को के माध्यम हुन सक्ला?
अब हामीले गर्ने यो काम मात्रै हो, व्यङ्ग्य गर्ने काम मात्रै हो, हामीले आफ्नो कर्तव्य पुरा गरे मात्रै हो। यसले असर चाहिँ केही परे जस्तो नलागे हो भन्न खोजे हो मैले। किनकि अब योभन्दा बढी त उपाय छैन, किनकि सबैजना जसलाई व्यङ्ग्य गर्छौँ उहाँहरू शक्तिशाली हुनुहुन्छ। हामी एउटा साधारण ठाउँबाट गरेको व्यङ्ग्यले केही असर पर्दैन, हेरुन्जेललाई ए यसले व्यङ्ग्य गरेको थियो भन्ने मात्रै भइरहेछ। त्यसले गर्दाखेरि यसले कुनै असर पार्ला जस्तो पनि मलाई लाग्दैन। हामीले खालि आफ्नो काम गरेको मात्रै हो यो, किनकि हामीले धेरै व्यङ्ग्य गऱ्यौँ। आजभन्दा मैले नै गायात्रामा काम गरेको 22-23 वर्ष भइसक्यो। प्रत्येक वर्ष त्यहाँबाट व्यङ्ग्य गर्छौँ। 11 वर्ष जिरे खुर्सानी चलायौँ, 11 वर्ष व्यङ्ग्य गऱ्यौँ। अहिले ब्रेक फेल भन्ने नयाँ टेलिफिल्म आइरहेछ, त्यसले पनि 4-5 महिना भइसक्यो हामीले व्यङ्ग्य गरेको, तर काहीँ केही असर पर्दैन। एउटा के भन्छ नि, के को पुच्छर जति ढुङ्ग्रामा राखे नि बाङ्गाको बाङ्गै भनेर।
अन्तमा तपाईँले हँसाइ छाड्नु आफ्नो दर्शकहरूलाई। हस्, धन्यवाद।
गाईजात्रा र कलाकारको बिचको समन्वय भनेको नङ र मासु जस्तै हो। यो हरेक वर्ष आउने गाईजात्रा कार्यक्रममा कलाकारले कहिले गाईजात्रा आउला भनेर कुरेर बसिरहेको हुन्छ। नङ र मासु नछुट्या जस्तै कलाकार र गाईजात्राको त्यस्तो राम्रो सम्बन्ध जस्तो लाग्छ मलाई।
जस्तै हामी व्यङ्ग्य गर्छौँ गाईजात्राको मार्फत, हामी जनतालाई अथवा समाजलाई अथवा त्यस्ता व्यक्तिहरूलाई जसले चाहिँ समाजमा राम्रो काम गरेको होस् या त्यसको प्रभाव देखाउनको लागि हामी जुन व्यङ्ग्य गर्छौँ त्यसले कतिको प्रभाव परिरहेको जस्तो लाग्छ?
हुन त अब हाम्रा देशका नेताहरूलाई कस्ता कस्ता चिजले त प्रभाव परेको छैन। हामी कलाकारले 8-10 दिन चिच्याउँदैमा प्रभाव त तिनीहरूलाई पर्दैन, तर जनताहरूको कानमा पुग्छ र जनताहरू सचेत हुन्छन् र यो चिज हो है, नेताहरूले बुझेनन् भनेर जनताहरूले चाहिँ मनन गर्छन् यो कुरालाई।
कि हामीले उठाउन नसकेको कुरा कलाकार कर्मीहरूले उठाइरहनु भएको भनेर खुसी पो मनाउनुहुन्छ कि उहाँहरू?
किन मनाउनुहुन्थ्यो होला र मनाउनुहुन्छ जस्तो लाग्दैन मलाई। त्यति बुद्धि, त्यति सद्बुद्धि उहाँहरूसँग भएको भए त आज देश कहाँबाट कहाँ पुगिसक्थ्यो नि, होइन र?
भनेपछि यसपालिको गाईजात्राको हामी मुख्य एउटा सन्देश के बोकिरहेका छौँ?
त्यही हो, अब सबैको आफ्नो प्रस्तुति छ। कलाकारले भन्ने भनेकै हजुरको देशमा राम्रो गर नेताज्यूहरू, हामीलाई निकास देऊ, हामीलाई सुविधा देऊ, राम्रो गरिदेऊ भन्ने आह्वान गर्ने त हो नि हामी कलाकारले, नेताहरूलाई नै विशेष गरी।
तपाईँको भूमिका के छ यसमा?
एउटा साधारण क्यारेक्टर हो मेरो, हास्य नै भनौँ, हास्य एउटा बुढो पात्तेको बुढोको क्यारेक्टर छ मेरो यसमा।
त्यससँग जोडेको एउटा संवाद सुनाउन सक्नुहुन्छ हाम्रो दर्शकहरूको लागि?
हुन्छ, त्यसमा के छ भने अब हेर्ने भए हेरिहाल्नु, नहेर्ने भए भरे चाहिँ हेर्न पाइँदैन भन्ने टाइपको यस्ता यस्ता संवादहरू छन्। अहिले किन खोल्नु, पछि दर्शकहरू आउनु पर्यो नि यसमा। धन्यवाद।
संस्कृति जुन गाईजात्रालाई हामीले धेरै समयदेखि मान्दै आइरहेका छौँ र कलाकर्मीले त्यसलाई झन् जीवन्त राखिरहनु भएको छ, यसमा कस्तो एउटा कलाकारहरूको गाईजात्रासँगको सम्बन्ध र यसले कतिको समाजमा प्रभाव पारेको जस्तो तपाईँलाई पर्सनल्ली फिल हुन्छ, महसुस हुन्छ?
यो गाईजात्रा महोत्सव भनेको 2038 सालदेखि मलाई लाग्छ 38-39 सालदेखि यो चाहिँ हाम्रो यो देशमा चलिआएको, त्यो पनि स्टेजमा हामीले गर्ने कार्यक्रम हो। म झन्डै 38-39 सालदेखि नै यही स्टेजमा कार्यक्रम गरिराखेको छु कि। तर हामीले गरेको जति पनि व्यङ्ग्य छन्, देशमा भएका विकृति विसङ्गतिहरूलाई हामीले स्टेजमा औँल्याइदिने हो। यो हामीले औँल्याइदिए मार्फत जनतामा समाजमा गइसकेपछि समाजले त्यो कुरालाई पनि नेताहरू समक्ष नेताको प्रतिनिधित्व गरेर आउने पनि यहाँ आएका हुन्छन् हेर्नलाई।
उहाँहरूले पनि यो चिजलाई मनन गर्नुहुन्छ, ए यिनीहरूले भनेको कुरो सही हो, यसलाई हामीले धेरै कुराहरूलाई के इम्प्लिमेसन गर्नुपर्छ, यसलाई कार्यान्वयनतिर पनि लानुपर्ने कुराहरू उहाँहरूले दिएको। हामीले गरेको कुरो के हुन्छ भने सजेसन हो। एउटा देशमा भएको उहाँहरूले नदेखेको कुरो हामीले देखिरहेका हुन सक्छौँ, किनभने उहाँहरू त नेता हुनुभयो, एकोहोरो हेरिरहनु भएको हुन्छ, आफ्नो पार्टी हेर्नुहुन्छ, कार्यकर्ता हेर्नुहुन्छ होइन, देशमा भएका केही विदेशीहरूसँग सङ्गति हेर्नुहुन्छ, देशमा भएको विकृति विसङ्गतिमा त्यति बिति उहाँहरूको ध्यान गइरहेको हामी भेट्दैनौँ। त्यो नभेटेपछि हामीले यहाँ औँल्याइदिन्छौँ, त्यो चिजलाई उहाँहरू आफै आएर पनि हेर्नुहुन्छ, कतिपय नेताहरू आएर हेर्नुहुन्छ, ताली बजाउनुहुन्छ, उहाँहरूकै कमेन्ट भइरहेको हुन्छ, उहाँहरूकै क्यारिकेचर भइरहेको हुन्छ। यो चिजलाई उहाँहरूले धेरै मनन गरेर कतिपय कुराहरू इम्प्लिमेसन पनि भएको छ, नभए भन्नु मिल्दैन, किनभने सरकारलाई हामीले यहाँबाट सचेत पनि गराइराखेको कुराहरू हुन्छ। त्यसले गर्दा यो चिज हामीले जुन गाई जात्रा महोत्सव अहिलेसम्म मनाइराखेका छौँ, यो निरन्तर गइरहेको छ, त्यो राम्रै हो जस्तो लाग्छ।
जस्तै उहाँहरूले तपाईँले भनी पनि हाल्नुभयो कि उहाँहरू आएर हेर्नुहुन्छ र आफ्नै व्यङ्ग्यमा आफै रमाउँदै ताली पड्काउनुहुन्छ भन्नुहुन्छ, कि उहाँहरूलाई त्यो विषयमा साँच्चै नै मनन गर्न सक्ने त्यो समय पाउनुहुन्छ होला त तपाईँहरूले गर्नुभएको व्यङ्ग्यलाई देख्दा?
डेफिनेट होइन। अब पाउनुहुन्न भन्नुहुन्छ भनेदेखि म एउटा कुरो तपाईँहरूलाई के भन्छु भने, उहाँहरूले हामीलाई जहाँ भेट्नुहुन्छ नि, कुनै कुनै अवसरहरूमा, कुनै कुनै ठाउँहरूमा उहाँहरूले हामीलाई भेटेपछि तपाईँले फलान ठाउँमा गरेको व्यङ्ग्य मलाई बिजिरहेछ, हामीले यो कुरो सोचिरहेका छौँ, बुझ्नुभयो मनोजजी, बुझ्नुभयो किरणजी, बुझ्नुभयो शिवजी, एज अ नेम हाम्रो नामले उहाँहरू परिचित हुनुहुन्छ। कारण के भने उहाँहरूले त्यो दिमागमा हामीलाई नराखे भए हाम्रो नाम आउँदैन थियो नि त। किन देशमा उहाँहरूका कार्यकर्ताकै नाम उहाँहरूलाई कतिलाई याद हुँदैन भनेपछि हामी त एउटा साधारण कलाकार हौँ, जुन अभिनय गर्छौँ, 2-3 घन्टा अभिनय गर्छौँ, त्यसपछि हराउँछौँ। त्यही पनि उहाँहरूले हाम्रो सिरियल मार्फत भए पनि, हाम्रो यो अभिनय मार्फत, स्टेज मार्फतको कुराहरूलाई पनि उहाँहरूले लिनुभएको रहन्छ भने उहाँहरूले यो कुरो दिमागमा राख्ने कुरै आउँदैन थियो भने हामीलाई चिन्नै हुनुहुन्थेन होला होइन। त्यसकारण मलाई के लाग्छ भने म चिन्नुहुन्छ, बुझ्नुहुन्छ, तर उहाँहरूको पनि कतिपय बाध्यताहरू होलान्, त्यसलाई इम्प्लिमेसन गर्न टाइम लाग्ला। एउटाले गर्छु भने अर्कोले खुट्टा तानिदिने, अर्कोले गर्छु भने अर्कोले बिगारिदिने, यस्ता कुराहरू त भइ नै राखेका छन्। हाम्रो यो के भन्छन् राजनेताहरूको संस्कृति नै भइसक्यो त्यो होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ गर्नुहुन्छ होला, गर्नु पनि भएको छ एक दुईवटा, मैले त्यो पनि
जस्तै तपाईँहरू दर्शकहरूलाई हँसाउनुहुन्छ, उहाँहरूलाई समाजमा देखिएका नराम्रा पक्षहरूलाई एउटा बाटो औँल्याउने विषयतिर लाग्नु भएको छ। कहिलेकाहीँ कस्तो लाग्छ यो गाई जात्रामा जब राजनेताहरू आउनुहुन्छ, हेर्नुहुन्छ, कसैले मनन गर्नुहुन्छ, कसैले गर्नुहुन्न, तपाईँ एउटा कलाकारको हैसियतले यो पक्ष नहेरिदिँदा कस्तो लाग्छ कहिलेकाहीँ?
चित्त दुख्छ, चित्त दुख्नु स्वाभाविक हो। कारण के भने हामीले मेहनत गरेका हुन्छौँ, देशमा भएको विकृति विसङ्गतिलाई औँल्याइदिने हाम्रो जुन कर्तव्य छ भनौँ न, हाम्रो पनि जिम्मेवारी हो राष्ट्रप्रतिको। हामी एउटा कलाकार भएर छुट्टै पैसा कमाउने, नाच्ने गाउने, हिँड्ने मात्रै होइन, यो राष्ट्रको निर्माणमा हाम्रो पनि केही न केही भूमिका भइराखेकै हुन्छ, प्रत्यक्ष होस् अप्रत्यक्ष रूपमा होस्। उहाँहरू राजनीतिमा हुनुहुन्छ, उहाँहरू राजनीतिक तर्फबाट प्रत्यक्ष रूपमा हुनुहुन्छ होला। हामी कलाकारहरू समाजको सम्पूर्ण कुराहरूलाई समेटेर ल्याएर यहाँ पोख्छौँ, यहाँ भन्छौँ उहाँहरूको अगाडि। त्यसकारण मलाई जहाँसम्म लाग्छ उहाँहरूले लिइदिनु भएन, कता कता त लिइदिनु भएन, यसलाई यही नाटक र चाहिँ जो एउटा हास्य व्यङ्ग्यको रूपमा मात्रै लिएर उडाइदिनु भयो, छोडिदिनु भयो भने चाहिँ कता कता चित्त चाहिँ दुख्छ। यति भन्दा पनि उहाँहरूले सुनिदिनु भएन भने कता कता मन चाहिँ दुख्छ। तर के गर्नु, हामी पनि बाध्यतामा छौँ, उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ होला। That's all.
जस्तै यो गाई जात्रामा तपाईँको भूमिका के हुन्छ? जस्तै कौतूहल छ दर्शकहरू कि यसपालिको गाई जात्रामा के गरिदिनुहुन्छ हाम्रा कलाकार कर्मीहरू, के छ तपाईँको भूमिका? थोरै त्यसको एउटा अंश बताइदिनुहोस् न।
एउटा हामीले शीर्षक राखेका छौँ म्यारिज ब्युरो भन्ने, जहाँ बिहा शादी गराउने एउटा संस्था हो। एउटा सानो अफिस खोलेका छौँ। त्यो अफिसमा विभिन्न किसिमका मान्छेहरू हुन्छन्, बिहा शादी गराउन भनेर आएका हुन्छन्, कोही केटी खोज्न आएका हुन्छन्, कोही केटीलाई केटा खोज्न आएका हुन्छन्। यही सन्दर्भ लिएर अहिले यसपालिको हामीले चाहिँ जो गाई जात्रा यहाँ यो म्यारिज ब्युरो लिएर हामी यो शीर्षकमा आएका छौँ। त्यसमा चाहिँ म मेरो छोरी लिएर केटो खोज्न आएको हुन्छु। आजकलको यो देश समाजको परिवेशलाई अलिकति समेटेका छौँ। यो मोबाइलमा च्याटिङ गर्ने, यता गर्ने उता गर्ने, यो आधुनिकताले मान्छेलाई कहाँ पुर्याइसकेको छ।
यो अवस्थामा पनि बाबुआमाले केटीलाई केटो खोज्न हिँडिरहेछन्, कस्तो छ के छ भन्ने कुरो, बाँकी कुरो त यहाँ हेरिदिनु भयो भने ज्यादै रमाइलो हुन्छ, ज्यादै राम्रो हुन्छ। हामीले आह्वान गर्छौँ आदरणीय दर्शकहरूलाई आएर हेरिदिनुहोस्। हामी 2 गतेदेखि 18 गतेसम्म निरन्तर रूपमा तपाईँहरूको अगाडि उपस्थित भएर यस्ता व्यङ्ग्यहरू गरिरहेकै छौँ। हेरिदिनु होला, आएर सजेसन दिनुहोला। यसमा विकृति विसङ्गति हामीबाट पनि केही गल्ती कमजोरी भएको छ भने औँल्याइदिनुहोस्, समाजमा भएको कुरोलाई मनन गरिदिनुहोस् र तपाईँहरूले सक्नुहुन्छ भने कहाँसम्म पुग्नुहुन्छ, तपाईँहरूको ठाउँ, तपाईँहरूको पोजिसन, तपाईँहरूको चाहिँ हैसियत औकातले कहाँसम्म पुर्याउन सक्नुहुन्छ, यो विषयलाई त्यहाँसम्म पुर्याएर यसलाई हामीले चाहिँ यो इम्प्लिमेन्टेसन गराउनै पर्छ, यो चिजलाई हामीले जसरी भए पनि कार्यान्वयनमा राख्नुपर्छ भन्ने विषय तपाईँहरूलाई लाग्यो भने गरिदिनु होला। यति भन्छु। Thank you very much.
पक्कै पनि यो गाईजात्राको महोत्सवको समयमा कलाकार कर्मीहरू एउटा सन्देश बोकेर जनतालाई, त्यसै गरी राजनेताहरूलाई एउटा व्यङ्ग्यको हिसाबले पनि उहाँहरूलाई चित्रण गराउँदै हुनुहुन्छ समाजको अहिलेको अवस्थाको बारेमा। र हामी यसै विषयमा आजको इस्यु अफ the डेका बिच छौँ र हामी अझै पनि कलाकार कर्मीहरूसँग यो गाई जात्रालाई लिएर संस्कृति र यसको महत्त्वका विषयमा कुराकानी गर्दछौँ र अबको प्रस्तुतिमा पनि हामी थप कलाकार कर्मीहरूसँग यसै विषयमा रहेर कुराकानी गर्दछौँ।
यो यस्तो हो, हामीले खबरदारी गर्ने हो, जनता र कलाकार भएर नेताहरूलाई खबरदारी गर्ने हो, उनीहरूले राम्रो काम गरून् भनेर वर्षेनी गरिरहेको चिज हो। विशेषतः म स्वयंलाई भन्नुहुन्छ भने यसपालि चाहिँ नि म बिल्कुलै प्रज्ञा भवनको गाई जात्रामा चाहिँ नि नयाँ रूपमा स्थापित हुन खोजेको छु। किनभने मैले पहिला 7 वर्षसम्म अगाडि आफै स्ट्यान्डर्ड आफैले चाहिँ नि ह्यान्डलिङ गरेर गाई जात्रामा धेरै कलाकारहरूलाई जन्माएँ। म बिहे नगरिकन बच्चा पाउने मान्छे हेर्नुहोस् है, बच्चाहरू धेरै उत्पादन गरेँ मैले यो क्षेत्रमा। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ फेरि हाम्रै पुरानै साथीहरूसँग, अग्रज दाजुहरूसँग, जस्तो शिवर दाई, किरण दाई, दिपकजी, जितुजीसँग 10 वर्षपछिको फेरि हाम्रो शुभ यात्रा सुरु भयो ग्यापपछि। र एक किसिमको उत्साह उमङ्ग रमाइलो भइरहेछ यो गाई जात्रामा। कता कता बुढो भए जस्तो नि भइरहेछ होइन, बच्चा धेरै पाइयो नि त बिहे नै नगरिकन होइन, त्यस्तो खालको।
जस्तै यत्रो लामो समयदेखि एउटा गाई जात्रा सञ्चालनमा गर्दै हुनुहुन्छ तपाईँहरू र धेरै अगाडिदेखि नै गरिरहनु भएको छ। कस्तो हुँदो रहेछ यो गाई जात्रा? एउटा रस हो कि कस्तो हुँदो रहेछ यो? छोड्नै नसकिने रसै हो त यो?
होइन, यो पर्व विशेषतः हामीले हाँस्य कलाकारहरूले एउटा पर्व मनाउने परम्परालाई हामीले धानिरहेका हौँ, त्यसलाई नवीकरण गर्दै अगाडि अगाडि बढाइरहेका हौँ। यसबाट कुनै फाइदाहरू केही पनि छैन। फाइदा भनेको जनताहरूलाई एउटा सुसूचितकृत गर्ने र एउटा विकृति विरुद्धको आवाज उजागर गर्ने र नेताहरूलाई खबरदारी गर्ने काम हामीले कन्टिन्युटी गर्नुपर्छ भन्ने हाम्रो दायित्व हो। यो दायित्व हामी पुरा गरिरहेका छौँ।
जस्तै यसपालि तपाईँको भूमिका के हुन्छ? दमनजीको भूमिका यसपालि दर्शकले कसरी हेर्न सक्छन् यो गाई जात्रा महोत्सव 2073मा उहाँलाई कसरी, हामी कसरी देख्न सक्छौँ तपाईँलाई?
हामी चाहिँ नि मदन दाई, हरदाईदेखि लिएर किरण दाई, शिवर दाई अनि हाम्रो खेम दाई, उहाँहरूबाट प्रभावित म चाहिँ, किनभनेदेखि हामी जे सिरियलमा गर्छौँ त्यही चिज यहाँ देखाउँदैनौँ, हामी अलिक पृथक हुन्छौँ। हामीले चाहिँ नि मान्छेले त त्यो सिरियलमा हेरिरहेको हुन्छ, जस्तो मेरो क्यारेक्टर अब हाकाकीमा बुढो छ, त्यही बुढो हेर्ने होइन यहाँ, जस्तो धुर्मुजीहरूले त्यही जे गर्नुहुन्छ त्यही गर्नुहुन्थ्यो। र मैले चाहिँ नि यसपालि चाहिँ नि हाम्रो जितुजीसँग ट्राफिकको रोल गरिरहेको छु। ट्राफिकले मापसीमा कति तनाव दिन्छ जनताहरूलाई र ट्राफिकबाट कति कुरा सिक्नुपर्छ र कति कुरा ट्राफिकले मनलाई पनि गरेको छ, त्यो दुइटै कुरालाई हामीले संयोजन गरेर त्यसबाट चाहिँ एउटा शिक्षा दिने हिसाबले हामीले प्रदर्शन गरिरहेका छौँ।
त्यही भएर तपाईँहरू मापसे गर्ने न मापसे हेर्नको लागि आउनुहोस् भनेर आह्वान गरिदिनुहुन्छ जनतालाई।
होइन, यो एकदम स्वच्छ रमाइलो र सामाजिक विकृति विरुद्धको आवाजलाई उजागर गर्नको लागि आउनुहोस्, रमाइलो गर्नुहोस्, हेर्नुहोस् अनि खबरदारी गर्नुहोस्।
एउटा संवाद सुनाइदिनुहोस् न तपाईँको दर्शकहरूलाई, तपाईँको त्यो संवाद मात्रै।
यो यस्तो छ, यो संवाद सुन्नको लागि चाहिँ नि प्रज्ञा भवन आउनुपर्छ।
भनेपछि यो सस्पेन्समै राख्नुहुन्छ।
बरु म शेरबहादुर देउवाको चाहिँ गर्न सक्छु होइन तपाईँलाई।
तपाईँको सबैभन्दा जनताले रुचाएको चिजै त्यही हो। ल अलिकति तपाईँको त्यो।
अब यो शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री अनि सभापति, पार्टी सभापति नेपाली काङ्ग्रेसका उहाँको सभापतिज्यूले चाहिँ नि अब नेपाल यो प्रज्ञा भवनमा चाहिँ गाई जात्रा हेर्न आउनुहोस् भन्नु भने कसरी भन्नुहुन्छ? भला ए बाबा, राष्ट्र राष्ट्रलाई हामीले के पनि गर्न सकेको छैन बाबा। मलाई ए बाबा जहिले पनि 9-9 महिनाको खेल गरेर बाबा भइरहेछ। यस विरुद्धमा भलाई हाम्रो कर्तुतको विषयमा भलाई, हाम्रो हरकतको विषयमा मलाई यो उजागर गर्नलाई यो किरण केसीदेखि लिएर शिवरी पौडेल भलाई, दमन र जितुसम्मले भलाई, मनोज गजुरेल यी आदि इत्यादि कलाकारले भलाई नौटङ्की गरिरहेका छ। भला हाम्रो नौटङ्कीको बिजोग देखेर आएको छ मलाई, त्यो बिजोग हेरेर हामीले खबरदारी गर्नलाई भलाई प्रज्ञा भवनमा 2 गतेदेखि 18 गतेसम्म आउनुहोस्।
आज गाई जात्राको पुर्ब सन्ध्यामा कुराकानी गरिरहेका छौँ। कस्तो लाग्छ यो गाई जात्रामा जुन सन्देश हामी बोकेर जुन व्यङ्ग्य गर्छौँ, यसले संस्कृति र यसले कस्तो निरन्तरता पाउँछ जस्तो आशा राख्नुहुन्छ?
नेपालका हर संस्कृतिको एउटा महत्त्व छ। सबै प्रकारका संस्कृतिहरू, हामी सांस्कृतिक रूपमा असाध्यै धनी छौँ। र यो आउने युवा पुस्ता जुन छ त्यो पुस्तालाई समेत पनि यो कुराको जानकारी हुनु जरुरी छ। यो अहिले नयाँ पुस्ता एकदम अचम्मको आएको छ, अनौठो आएको छ, उसलाई के मनपर्छ नै फरक लाग्छ, होइन, फरक छ। र अब हाम्रो दायित्व हो, हामी अलिकति एक ब्याच सिनियर भनौँ अथवा दुई ब्याच सिनियर भनौँ, त्यो उसको हिसाबले उमेरको हिसाबले पनि अलिकति माथिको मान्छेले हामीले जे हाम्रा अग्रजहरूले सिकाउनु भयो राम्रा कुराहरू त्यो हामीले अर्को जेनेरेसनलाई दिनुभयो, ह्यान्डओभर गर्नुपर्छ। र यो गाईजात्रा भन्ने पर्व चाहिँ पनि कस्तो हो भने यो हाँस्य व्यङ्ग्यसँग सम्बन्धित हो भन्ने कुरा र मरेको मृत आत्माको शान्तिको लागि विशेष गरेर काठमाडौँको नेवार समुदायले मनाउने हो। अब हामी कस्तो राम्रो छ अहिले संस्कृति भने हामी अहिले राई लिम्बूहरूको पर्व पनि मान्छौँ, त्यसपछि नेवारहरूको पनि केही राम्रा पर्वहरू मान्छौँ, अब यता बाहुन छेत्रीका राम्रा पर्वहरू पनि अरूले पनि मान्छन्। भनेपछि यो यस्तो खालको कल्चरले हामीलाई युनाइटेड गर्छ, देशमा झै झगडा अथवा कलहको वातावरणलाई अलिअलि शान्त गर्छ। त्यस कारणले गर्दा यो मल्टिकल्चरलाई हामी सबैले एक्सेप्ट गर्नुपर्छ र यो एउटा गाई जात्रा पनि नेवारी कल्चरको हो खासमा, तर यसलाई हामीले एडप्ट गरिसक्यौँ। र अब अहिले के धेरै वर्षदेखि के विकसित भएर आएको छ भने हास्य व्यङ्ग्य र गाई जात्रा मिक्स छ। हामी यो गोराहरू अप्रिल फर्स्ट किन मनाउँछन्? उनीहरूको आफ्नो कारण होला, होइन, अप्रिल फुल मनाउँछन् भनेपछि जस्तै हामी चाहिँ गाई जात्रा मनाउँछौँ। यसमा अलिकति मनमा लागेका कुराहरू खोज्छौँ। विशेष गरेर तानाशाही व्यवस्थाहरूको बेलामा यो अझै बढी सार्थक थियो। तानाशाहहरूलाई 364 दिन व्यङ्ग्य हान्न पाइन्थेन, त्यो एक दिनलाई छुट थियो र त्यही कर्म हामीले अहिले गरिरहेछौँ। अहिले यद्यपि अहिले लोकतन्त्र छ, तथापि लोकतन्त्र भए तापनि व्यवहारमा तानाशाहहरू अझै पनि धेरै छन्, लोकतन्त्रको खोल ओढेका तानाशाहहरू।
जस्तै यो गाई जात्रा गरिरहँदाखेरि हामी जतिलाई व्यङ्ग्य गर्छौँ, यो समाजको कुरीति बेसङ्गतिहरू सब जति हामी उजागर गर्छौँ, कहिलेकाहीँ यो व्यङ्ग्य उहाँहरूले नबुझेको जस्तो गरिदिँदा अथवा व्यङ्ग्यले उहाँहरूलाई केही असर नपरेर गर्दा कस्तो लाग्छ?
अब हेर्नुहोस्, गोली हान्दाखेरि गोलीले कहिलेकाहीँ छोएर मात्रै जान सक्छ, त्यति बेलामा नमर्न सक्छ, अथवा कोही पाखुरामा मात्रै लाग्न सक्छ, कुनै कुनै गोली चाहिँ यहाँ मुटुमा लाग्छ हेर्नुहोस्। र हामीले हाम्रो काम चाहिँ गोली प्रहार गर्ने हो र गोली प्रहार गर्ने हाम्रो काम हो। कहिलेकाहीँ हातमा लगाएर जान्छ, कहिलेकाहीँ छातीमा लाग्छ, कहिलेकाहीँ मुटुमै लाग्छ, कहिलेकाहीँ कपाल मात्र लाग्छ। तर यसले समग्र रूपमा जनतालाई के बोल्न बाध्य बनाउँछ र अथवा जनताको भोइसलाई त्यस्ता शासकहरूको अगाडि पुर्याउन काम गर्छ, जसले गर्दाखेरि के भने ए सचेत हुनुपर्छ। तर हाम्रो नेपाली समाजको एउटा राम्रो पक्ष चाहिँ के हो भने नेताहरू डराउँछन्, यो जनता जागे जनता जागे भने डराउँछन्, त्यो चाहिँ राम्रो डेभलप भएको छ। यो यस्तै खालको हाँस्य व्यङ्ग्य, यही फेसबुकमा लेख्नेका स्ट्याटसहरू, यी सब कुराहरूले प्रेसरको काम गरिरहेछ र गर्छ पनि।
अब अहिले यो 32औं गाई जात्रा हो मेरो, 40 सालदेखि गरे हो। पञ्चायतकालमा गरेको गाई जात्रा, पञ्चायतकालमा कम्पिटिसन हुन्थ्यो, जति हाँस्य कलाकार छन् सबै कम्पिटिसन गर्नु पर्थ्यो है। त्यो बेलामा सारा छानिँदा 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 अनि रात दरबारले हेर्ने किङ सोमा पऱ्यो भनेपछि एकदम तगडा, जति दिन गाई जात्रा हुन्छ त्यति दिन चाहिँ देखाउन पाउँथ्यो त्यो किङ सोमा परेकोले चाहिँ। अरू चाहिँ अल्टरनेट्स हो, कहिलेकाहीँ यताउता त्यस्तो हुन्थ्यो। र ऊ बेला गरेको चाहिँ धेरै घुमाई फिराई गरेर व्यङ्ग्य गर्नु पर्थ्यो। अहिले चाहिँ ठाडै गाली गर्ने चलन छ। गाई जात्रा परम्परा हाँस्य कलाकारको लागि यो महान चाड हो। निरन्तर सहभागी हुन पाइएको छ। अहिलेसम्म हाम्रो ब्रान्ड बिकिरहेको छ, खुसी छु।
जस्तै तपाईँले पहिलेदेखिको गाई जात्राको कुरा गर्नुभयो, राजदरबारमा देखाउने गाई जात्राको कुरादेखि लिएर त्यतिखेर मदन कृष्णजी र हरिवंशजी पनि हुनुहुन्थ्यो, उहाँहरू पनि त्यस विषयमा गर्नुहुन्थ्यो र अहिले उहाँहरू यो गाई जात्रामा नहुँदा र त्यतिखेरको गाई जात्रा गर्ने तरिका अरू के के थिए जुन अहिलेको गाई जात्रामा पाइँदैन?
अब ऊ बेला चाहिँ आह्वान गर्थ्यो गोर्खापत्रमा, पत्र पत्रिकामा विज्ञापन गरेर, ऊ बेला गोर्खापत्र राइजिङ नेपालमा विज्ञापन गरेर यति गतेदेखि यति गतेभित्र आफ्नो कथा, आफ्नो स्क्रिप्ट पेस गर्नुहोला भनेर विज्ञापन छापिन्थ्यो। टेलिभिजन थिएन। विज्ञापन छापेपछि सबैले यहाँ स्क्रिप्ट यहाँ दर्ता गराएपछि त्यो स्क्रिप्टबाट केही छनौट हुन्थ्यो, केही छनौटलाई फेरि रिहर्सल गरेर पटक पटक देखाउनु पर्थ्यो। अनि एकदम फाइनल भएपछि एकदम सेलेक्टेड चिजहरू मात्र चाहिँ प्रस्तुत गर्न पाइन्थ्यो।
जस्तै लोकतन्त्र आएपछि यति रमाइलो हुँदो रहेछ है, यो स्क्रिप्ट झमेला पनि नहुँदो रहेछ, व्यङ्ग्य पनि मजाले गर्न पाइँदो रहेछ।
होइन, तर व्यङ्ग्य होइन नि त, ठाडै गाली भइहाल्यो नि त्यो त। व्यङ्ग्य गर्न घुमाएरै गर्नुपर्ने हो, जस्ता तस्तै चाहिँ ए फलाना भनेर भन्यो भने त गाली हुन्छ। व्यङ्ग्यता मिठास भर्दै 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 लगेर प्याट्ट पार्ने हो, त्यसरी गर्ने हो नि त। लोकतन्त्र आएपछि अब त्यो खुल्ला, सबै खुल्ला बजार भएको हुनाले अब कसैको नियन्त्रणमा राख्ने कुरो भएन भनेर चाहिँ प्रज्ञा प्रतिष्ठानको नियन्त्रणबाट बाहिर गयो, प्राइभेटाइजेसन भयो।
जस्तै यो गाई जात्राहरूमा सन्देश हुन्छ, हाम्रा अगाडिका कलाकारहरूले पनि भनिहाल्नुभयो, कस्तो सन्देश जनतालाई यो सन्देशले कतिको प्रभाव पर्छ होला?
प्रभाव अब सबैभन्दा ठुलो इभेन्ट यो, सबैभन्दा लामो समयसम्म चल्ने, यति धेरै दर्शकले हेर्ने अरू कार्यक्रम छैन गाई जात्रा। अब यसबाट हामीले समाजलाई केही दिन सक्यौँ भने, समाजलाई केही सुधारोन्मुख बनाउन सक्यौँ भने हाम्रो योगदान रहन्छ। हामी हास्य कलाकारहरूले नि समाजलाई परिवर्तन गर्न सक्छौँ। समाजमा भएका विकृति विसङ्गतिलाई हामीले चाहिँ हटाउन सक्यौँ भने हाम्रो योगदान रहन्छ। त्यही भएर सबैले प्रयास गर्नुपर्छ, हामीले केही दिन सकौँ यसबाट।
गाई जात्राको यसले समाजमा कतिको असर पर्छ जस्तो लाग्छ? हामी अहिले गाइजात्राको पुर्ब सन्ध्यामा कुराकानी गरिरहेका छौँ।
हजुर,
तपाईँको विचारमा तपाईँ एउटा कलाकार कर्मी र हास्य व्यङ्ग्य कलाकार भएको हिसाबले यसले समाजमा कतिको महत्त्व राख्छ जस्तो लाग्छ?
गाइजात्रा भनेको एउटा हाम्रो यो पुरानो एउटा नेपालको एउटा संस्कृति भनौँ न, यो ऊ हो, पर्व हो। यसलाई सबैले निरन्तरता दिइराखौँ। अब यो अहिले हामीले त स्टेजमा रङ व्यङ्ग्यले कुनै अब भनौँ न विसङ्गति विकृतिहरूलाई व्यङ्ग्य गरेर हामीले प्रस्तुति एउटा काल्पनिक पात्रहरू बनेर एउटा व्यङ्ग्य गर्ने हो। अब उहाँहरूलाई कतिको छुन्छ छुँदैन त्यो त अब उहाँहरूमै भर पर्छ होइन। हामीले यहाँहरूका अहिले विसङ्गति के के विकृति भइरहेको छ त्यो हामीले एउटा काल्पनिक पात्र बनेर प्रस्तुत गर्ने हो होइन। उहाँहरूलाई कतिको असर पर्छ कतिको असर पर्दैन त्यो उहाँहरूमै भर पर्छ।
खासै धमाका भन्दा पनि अब हास्य व्यङ्ग्यको एउटा पर्व हो। यसलाई अलिकति सामाजिक विषयवस्तु, राजनीतिक विषयहरूलाई व्यङ्ग्यको माध्यमले हामी नियमित गर्छौँ। त्यो अन्तर्गत हामी यो तिथिजिरे गाई जात्रामा जोडिएका छौँ, सिस्नुपानी नेपाल पनि। यसचोटि मैले ओखतियार प्राइभेट लिमिटेड नामको एउटा प्रहसन क्यारिकेचर गर्दैछु। विभिन्न राजनीति र सामाजिक क्षेत्रका व्यक्तित्वहरूको नकल गर्ने क्रममा यसपटक मैले अख्तियार प्रमुख माननीय लोकमान सिंह कार्कीज्यूको नक्कल गर्दैछु। त्यो नक्कल मार्फत समाजका अरू राजनीतिक, सामाजिक, सांस्कृतिक विषयवस्तुमाथि पनि व्यङ्ग्य प्रहार हुन्छ।
जस्तै तपाईँको व्यङ्ग्य मान्छेलाई मनपर्ने पनि गर्दछ र त्यसै गरी हाम्रा नेताजीहरू पनि तपाईँको व्यङ्ग्य देखेपछि एकचोटि अकमकिने गर्दछन्। एउटा थोरै एउटा त्यस्तो यसपालिको गाई जात्राको तपाईँको एउटा भूमिका अलिकति।
यसो गरौँ, नेताको तपाईँ भन्कर जनता मालिक, तपाईँ भन्नुहुन्छ नेता नोकर जनता मालिक, तर म भन्छु नेता मालिक जनता केवल सडकको शालिक। तपाईँ भन्नुहोस्, कुनै निरक्षर जनताले सरकारी जागिर पाउँछ? भन्नुहोस्, जनता जान्न चाहन्छन्।
पाउँदैन,
कुनै निरक्षर जनताले सरकारी जागिर पाउँछ?
पाउँदैन।
एउटा औँठा छाप नेता मन्त्री बनेर आउँछ। बात करता है।
के भन्ने भन्ने कुरा प्रत्येक वर्ष हामीले भन्दा पनि बेसी हाम्रो देशका नेताहरूले, पार्टीहरूले देखाउने नै गरेको छ होइन। हाम्रोभन्दा ठुलो गाई जात्रा अझ त्यहाँ हुन्छ आजभन्दा भोलिदेखि। हामी चाहिँ आजदेखि सुरु गरिरहेछौँ, त्यहाँ भोलिदेखि सुरु हुन्छ। एटलिस्ट मेरो आफ्नै गीतबाटै म सुरु गर्छु। लादला मेलो नाम, इन्जिनियर मेलो काम, बिहे नदली हुन्थु कि पलमदा, यही नै हो।
गीत पनि गाउनुभयो यसपालि त। अब गाई जात्रामा पनि केही नयाँपन आउँदैछ कि क्या हो?
गीत गाएको भन्दैनन् त्यसलाई, गीत गुनगुनाएको भन्छन्। गाउनु एकदमै गाह्रो काम हो, धेरै साधना तपस्या चाहिन्छ। सानो टुक्रा दिपकजीको आग्रहमा र सङ्गीतकारको आग्रहमा चाहिँ गुनगुनाउन कोसिस गरेको हो।
तर स्वर साँच्चै साह्रै मिठो सुनिँदो रहेछ। मैले पनि त्यो गीत अझै पनि मेरो मोबाइलमै छ, म एकदम सुन्छु त्यो गीतलाई।
Thank you so much. भोलि पर्सि एल्बम निकाल्नुभयो भने बोलाउनु होला।
अब अलिकति गाई जात्राको हामी पुर्ब सन्ध्यामा रहेर कुराकानी गरौँ। कस्तो छ यसपालिको गाई जात्रामा तितो सत्यको टिमको प्रस्तुति?
अब गाइजात्रा भन्ने बित्तिकै भयङ्कर पुरै विस्तृत कुराहरू, विचित्रका कुराहरू अनि विसङ्गतिका कुराहरू त आइ नै हाल्छ। तितो सत्यको चाहिँ हाम्रो पाटोमा चाहिँ यसपालि हामीले अस्पताल बिरामी छ भनेर टाइटल दिएका छौँ। 6 चाहिँ छोडेका छैनौँ, वडा नम्बर 6, 6 एकान 6, छक्का पन्जा भने जस्तै 6 छोडेका छैनौँ, अस्पताल बिरामी 6। दिपकजी, म लगायत हाम्रो बेमान दाई, सुब्बा दाई अनि हाम्रो ज्योति काफ्ले, आरपी भट्टराई लगायत धेरैजना कलाकारहरू हुनुहुन्छ। र रमाइलो पनि लाग्छ गाइजात्रा महोत्सव मनाउन पाउँदाखेरि। हुन त मरेका मान्छेहरूलाई सम्झिने पर्व हो यो। वास्तवमा मरेको यो अर्थमा कि देशलाई, कानुनलाई, सबै कुरालाई थिचोमिचो गरेर मारिदिएका मान्छेहरूलाई चाहिँ बिउताउने काम गरिरहेछौँ हामीले। र एउटा यस्तो स्टेज कार्यक्रम हो यो, जहाँ हामीले पुसेल, जहाँ हामीले केही काम गर्नु पर्दैन, त्यत्तिकै दर्शक वारवार्ती आउनुहुन्छ भन्दाखेरि चाहिँ हास्य व्यङ्ग्य सबैको आवश्यकताको विषय रहेछ अहिले भन्ने खालको पनि हामीलाई फिल भइरहेछ। हामी एकदमै प्राउड फिल गर्छौँ आज हास्य व्यङ्ग्य गाइजात्रा भएर कलाकार भएर गाइजात्रा कार्यक्रम गर्न पाउँदा।
जस्तै कतिको सहज हुँदो रहेछ एउटा फिल्ममा काम गरिसकेपछि अथवा एउटा प्रेस्टिजमा आइसकेपछि दिपा दिपक जसले एउटा नाम एउटा आफ्नो दर्शकवृन्दहरूको अगाडि छाडिसक्नु भएको छ र यो गाइजात्रा गर्दाखेरि र आफ्नो अर्को निजी जिन्दगी त्यसै गरी एउटा समाजलाई अभिप्रेरणा दिने किसिममा लाग्दाखेरि कतिको फरक पाउनुहुन्छ?
फरक त केही होइन। गाइजात्रा भन्नु, दिपा दिपक दिपा भन्नु, गाइजात्रा भन्नु, छक्का पन्जा भन्नु, सबै जे भन्नु यिनीहरूको कलाकारिताले दर्शक हाँसिरहेछन्, खुसी भइरहेछन्। त्यो हिसाबले हामीलाई मन पराइदिइरहनु भएको छ र हामी लक्की छौँ। विगत 25 वर्षदेखि यही क्षेत्रमा जहाँ हामीले मन परायौँ, जहाँ हामीले आफ्नो तन मन धन सुम्पियौँ, त्यही ठाउँमा आज हामीले काम गर्न पाइरहेछौँ, होइन, कर्म गर्न पाइरहेछौँ। कर्म सँगसँगै कतिपय ठाउँमा धर्म गर्न पाइरहेछौँ। नराम्रो विसङ्गति विकृतिका कुराहरू देखाइदिएर सजग भइरहेछन् मान्छे। जहाँ सतर्क, जहाँ डर छ त्यहाँ अनुशासन हुन्छ। त्यस कारणले गर्दा जे रूपले हामीलाई स्वीकारिरहनु भएको छ हामी त्यही रूपले अगाडि बढ्न कोसिस गरिरहेछौँ दर्शकहरूसँग।
समाजको कुरीति, बेसङ्गति, व्यथिति, त्यसै गरी समस्याहरूलाई एउटा हाँसोको माध्यमबाट एउटा जुन यो संस्कृतिलाई थाती राख्दै यसलाई परिमार्जन गर्दै एउटा गाइजात्राको रूपमा जुन भोलिको गाइजात्रा जुन सुरु हुँदैछ, हामी त्यसको पूर्व सन्ध्यामा रहेर थुप्रै कलाकर्मीहरूसँग यस विषयमा कुराकानी पनि गऱ्यौँ र उहाँहरूको भनाइअनुसार एउटा विषयवस्तुलाई लिएर एउटा समाजको समस्या, एउटा व्यथिति, त्यसै गरी विभिन्न समस्याहरूलाई एउटा हाँसोको माध्यमबाट, व्यङ्ग्यको माध्यमबाट त्यसलाई प्रस्फुटन गर्नुको मजा नै बेग्लै हुन्छ भन्ने उहाँहरूको हामीले भनाइ पनि सुन्यौँ। र आजको इस्यु अफ the day यति नै। क्यामेरा पर्सन विष्णु थापाको साथमा म प्रदीपराज दाहाल तपाईँहरूको समक्षबाट बिदा चाहन्छु। नमस्ते।